नमस्कार साथीहरू, नजिकै गरेको संगठित संस्थाको प्रिटेस्टको सेट 43 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ वा पिडिएफ सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नको लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डेटाबेसलाई के भनिन्छ? टर्म फेमिलिया वा आई फेमिलिया वा फाइन्ड फेमिलिया वा फेमिलिया कास्ट भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी, I फेमिलिया। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। छोरोल्पा तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराई 1000 मिटर रहेको छ भनेर भन्यो। छोरोल्पा हिमताल हैन, यो तालमा चाहिँ करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। त्यसै गरेर छोरोल्पा ताल विस्फोटन हुने खतरा भएको कारण यस तालको पानी बाहिर निकाल्नका लागि राई साइफन जडान गरिएको छ र टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ भनेर यहाँ अप्सनहरू दिएको छ र यी सबै अप्सनहरू हेर्दा के छन् त करेक्ट छन्। सो अप्सन सी हाम्रो राइट एन्सर हुने देखिन्छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशन प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 8.5% वा 4.8% वा 5.8% वा 4.2% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, 5.8%। राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कुल जनसङ्ख्याको 48.87% पुरुष रहेका छन्। नेपालको लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या, अर्थात् यो भन्नुको मतलब र लैङ्गिक अनुपात भन्नु एउटै यो होइन, यो चाहिँ 95.59 रहेको छ। त्यसै गरेर कुल जनसङ्ख्याको 51.13% चाहिँ नेपालमा महिला रहेका छन् भनेर यहाँ अप्सनहरू दिएको छ। र यसमा राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस्। र यसमा पनि सबै भनाइहरू नै यहाँ सही रहेको हुनाले अप्सन सी राइट एन्सर हुने भयो। पाँचमा हेर्छौँ, जैविक विविधताका पिता भनेर कसलाई चिनिन्छ? एडवर्ड ओ विल्सन, गलर्ड नेल्सन हैन, पाउल इयरिच र बिजोर्न लुम्बर्ग भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ एडवर्ड ओ विल्सन है त, अप्सन एमा रहेको छ। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ? युरोपको औद्योगिक क्रान्ति वा रुसी क्रान्ति, राज्य क्रान्ति हैन, त्यसै गरेर फ्रान्सको राज्य क्रान्ति वा बेलायतको गौरवमय क्रान्ति भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ युरोपको औद्योगिक क्रान्ति है त, अप्सन ए। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 7 मा रहेको छ, नेपालको इतिहासमा नयाँ मुलुक फिर्ता, नयाँ मुलुकका जिल्लाहरू छन् जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यी फिर्ता गराउने राणा प्रधानमन्त्री को हुन् भनेको छ। रणदेव सिंह, बम बहादुर राणा, जङ्गबहादुर राणा, वीर शमशेर भनेर अप्सन दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी, जङ्गबहादुर राणा हैन। उनले चाहिँ ब्रिटिस सेनालाई सहयोग गरे बापत उनीहरूलाई फिर्ता गराइदिएका थिए। त्यसै गरेर 8मा हामीले हेर्नु पर्दा नेपालका प्रथम शहीद लखन थापालाई फाँसी कहिले दिएको थियो है? यो विक्रम सम्वतमा दिएको छ, 1933 फागुन 4 मा वा 1933 फागुन 6 मा वा 1933 फागुन 8 मा वा 1933 फागुन 2 मा भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन डी, 1933 फागुन 2। शिवरात्रि कहिले मनाइन्छ? फागुन कृष्ण चतुर्दशी वा फागुन शुक्ल चतुर्दशी वा माघ कृष्ण चतुर्दशी वा माघ शुक्ल चतुर्दशी भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, फागुन कृष्ण चतुर्दशी, अप्सन ए। नेक्स्टमा हेर्छौँ हामी, पौराणिक पात्र प्रद्युम्नका पिता को हुन् भनेको छ। अर्जुन, कृष्ण, वासुदेव, पाण्डु भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, कृष्ण। निम्नमध्ये कुन व्यापार विश्व व्यापार डब्लुटिओ सँग सम्बन्धित छैन, विश्व व्यापार संगठनसँग सम्बन्धित छैन भनेको छ।
लगानीमा बहुपक्षीय सम्झौता वा मल्टिफाइबर होइन, मल्टिफाइबर सम्झौता वा व्यापार सेवाहरूको सामान्य सम्झौता वा कृषिमा सम्झौता भनेर अप्सनहरू दिएको छ है 11मा। र यसको राइट एन्सर हुन्छ लगानीमा बहुपक्षीय सम्झौता, जुन अप्सन एमा रहेको छ। तलका तथ्यमध्ये कर्णाली राजमार्गबारे कुन ठिक छ भनेर भनेको छ। सुर्खेतदेखि यो चाहिँ मुगुसम्म रहेको छ वा सुर्खेतदेखि कालीकोटसम्म वा सुर्खेतदेखि जुम्लासम्म वा माथिका सबै भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी, सुर्खेतदेखि जुम्लासम्म। नेक्स्टमा हेर्नु पर्दा त्यो योजना सफल हुन्छ जुन आफै आफ्नै परिवेश तथा डटडटमा तयार पारिएको हुन्छ भनेको छ। आफ्नै बैङ्क वा आफ्नै स्वामित्व वा आफ्नै अनुसरण वा आफ्नै बचत भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, आफ्नै स्वामित्व। नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी कहिले छुट्याइयो भनेको छ। आर्थिक वर्ष 2013-14 होइन, वा आर्थिक वर्ष 2026 वा 2027, त्यसरी आर्थिक वर्ष 2009-10 वा आर्थिक वर्ष 2019-20। यसको राइट एन्सर हुन्छ अप्सन ए, आर्थिक वर्ष 2013-14। 15मा हेर्छौँ, पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ? वैदेशिक सहायता, वैदेशिक अनुदान, वैदेशिक लगानी, वैदेशिक ऋण भनेर अप्सनहरू दिएको छ 15को। र यसको राइट एन्सर हुन्छ अप्सन ए, वैदेशिक सहायता। त्यसै गरेर बागमती प्रदेशका 13वटा जिल्लाहरूमध्ये एउटा पनि नगरपालिका नभएको जिल्ला कुन हो? काठमाडौँ, भक्तपुर, रसुवा र ललितपुर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, रसुवा। त्यसै गरेर 17मा हामीले हेर्छौँ, निम्न कथनहरू सही गलत के के हुन्, तल दिएको कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 25 जना न्यायाधीश रहन्छन् र संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ वा प्रधान न्यायाधीशको पदावधि 5 वर्षको हुन्छ भनेर दिएको छ है। यी भनाइहरू तपाईँले हेर्नुभयो भने कुन भनाइ सही र कुन भनाइ गलत तपाईँले छुट्याउन सक्नुहुन्छ। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी है त, 1 र 4 ठिक, 2 र 3 गलत। 18मा हेर्नु पर्दा नेपालको संविधान अनुसार प्रत्येक गाउँपालिका वा नगरपालिका गठन हुने न्यायिक समितिमा संयोजक सहित कतिजना सदस्य रहने व्यवस्था छ? संयोजक सहित 3 जना वा संयोजक सहित 5 जना वा संयोजक सहित 7 जना वा संयोजक सहित 39 जना भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के होला साथीहरू भन्दा 18को तपाईँले हेर्न सक्नुहुन्छ अप्सन ए, संयोजक सहित 3 जना है त। नेक्स्टमा हेर्छौँ हामीले 19को, नेपालको संविधान बमोजिम महालेखा परीक्षक नियुक्ति हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ भनेर दिएको छ। 45 वर्ष उमेर पुरा हुनुपर्छ कि, उच्च नैतिक चरित्र भएको हुनुपर्छ कि, कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्छ कि, माथिका सबै भनेर दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी, माथिका सबै हुन्छ। 20मा हेर्छौँ हामीले, नेपालको वर्तमान संविधानमा भएको व्यवस्थाका सम्बन्धमा निम्नलिखित भनाइ विचार गर्नुहोस्। नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो। संविधानमा 34 भाग र 309 धारा रहेका छन्। नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ र नेपालको संविधान न्यायाधीशले संशोधन गर्न सक्छ भनेर भनेको छ। नेपालको संविधान न्यायाधीशले संशोधन गर्न सक्छ त? सक्दैन। न्यायाधीश छ कि के छ? न्यायपालिका भनेको छ हैन। यो त तपाईँको बहुमत सहित तपाईँको व्यवस्थापिकाले चाहिँ गर्ने हो भनेपछि के हुन्छ? 1 र 3 मात्रै सही हुने देखियो होइन, 34 भाग होइन, 35 भाग हो। सो 1 र 3 मात्र सही हुने देखियो। 21मा हेर्छौँ, संयुक्त राष्ट्र सङ्घको बडा पत्रमा डडडट अध्याय रहेको छ र यसको हस्ताक्षर डडड सहरमा भएको है। अब युएनको बडापत्र जुन रहेको छ, यो बडापत्रमा तपाईँको कतिवटा अध्याय छन् र कहाँ भएको भन्दा 111 त यो होइन, न्युयोर्क होइन, यो धारा भयो। 19 र सान फ्रान्सिस्को, 111 सान फ्रान्सिस्को वा 19 युनाइटेड किङडम भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, 19वटा यसको अध्याय रहेको छ र हस्ताक्षर भएको थियो सान फ्रान्सिस्को है त, अप्सन बी।
22मा हामीले हेर्छौँ, विश्व खाद्य सङ्गठन एफएओको प्रधान कार्यालय कुन देशमा रहेको छ? फ्रान्स, स्विजरल्यान्ड, अमेरिका, इटाली भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, इटाली। एसियाली पूर्वाधार विकास बैङ्कको सन्दर्भमा निम्न कथनहरूबारे विचार गर्नुहोस्। एसियाली पूर्वाधार लगानी बैङ्क होइन, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सम्बन्धमा विचार गर्नुहोस् होइन। एआइआइबीसँग 80 भन्दा बढी देशहरू सदस्य रहेका छन् भनेर भनेको छ। त्यसै गरेर अर्को के भनेको छ त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अर्को के रहेको छ साथीहरू? एसियाली पूर्वाधार लगानी बैङ्क एसिया बाहिरका, यसमा चाहिँ एसिया बाहिरका पनि सदस्यहरू रहेका छन् भनेर भनेको छ। त्यसै गरेर यो एसियाली पूर्वाधार विकास बैङ्कले जनवरी 2017मा चाहिँ कार्य प्रारम्भ गरेको थियो भनेको छ। यसमा 1 र 2 मात्र सही हो, जुन अप्सन बीमा रहेको छ। बिमस्टेकको स्थापना कहिले भएको हो? सन् 1997 जुन 6मा वा सन् 1996 जुन 6मा वा सन् 1998 जुन 6मा वा सन् 1999 जुन 3मा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ सन् 1997 जुन 6मा। तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस् भनेर भनेको छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक र सामाजिक परिषदले युएनका विशिष्टीकृत एजेन्सीहरूको कामको समन्वय गर्ने काम गर्छ। त्यसै गरेर जापानका बौद्धिक भिक्षु इकाई कावागुची सबैभन्दा पहिले सन् 1879मा नेपाल आएका थिए भनेको छ। यो चाहिँ दुईटै भनाइहरू सही, अप्सन ए। 26मा हेर्छौँ, प्रिन्टिङ होइन, प्रिन्टिङ मेसिनका आविष्कारक को हुन् भनेर यहाँ दिएको छ है। प्रिन्टिङ मेसिन भनेको यो प्रिन्टिङ मेसिनका आविष्कारक को होला त साथीहरू? गुटेनबर्ग हुन् कि जेएल बेयर्ड हो कि मेकमिलन हो कि फुल्टन हो भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन ए, गुटेनबर्ग। 27मा हामीले जान्छौँ, तलका भनाइबारे विचार गर्नुहोस्। नेपालमा विक्रम सम्वत 2062 सालदेखि सिडिएमए फोनको सेवाको सुरुवात भएको हो। वर्ल्ड टेलिकम्युनिकेसन डे मे 17मा मनाइन्छ भनेर दुईवटा अप्सनहरू दिएको छ है। यसको राइट एन्सर हुन्छ अप्सन सी। नेक्स्टमा जान्छौँ हामी, ख्याउटेपन भनेको के हो? बालबालिकाको उमेर अनुसार हुनुपर्ने न्यूनतम उचाइ नहुनु हो कि मानिसमा उचाइ अनुसारको तौल अर्थात् शारीरिक सुगठन वा मोटाइ नभएको अवस्था हो कि एक वा धेरै पोषक तत्त्वको अधिकतम वा न्यूनतमबाट शरीरमा देखिने असामान्य अवस्था हो कि माथिका सबै हुन् भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी होइन, मानिसमा उचाइ अनुसारको तौल नभएको अर्थात् मोटोपन नहुनु नै हो। 29मा हेर्छौँ, नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024मा एकमात्र शतक हान्ने खेलाडी को हुन् भनेको छ। मार्टिन गुप्टिल वा एन्ड्रिज गौस वा जेम्स निसाम वा रवि बोपारा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, एन्ड्रिज गौस। नेक्स्टमा हेर्छौँ हामीले, नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? 2024 फेब्रुअरी 8मा वा 2024 फेब्रुअरी 6मा वा 2023 डिसेम्बर 5मा वा 2023 डिसेम्बर 9मा भनेर दिएको छ र राइट एन्सर हुन्छ अप्सन बी, 2024 फेब्रुअरी 6मा। 31मा हेर्छौँ, संसारको अवरोध कुन होइन भनेको छ। भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध, हेलचेक्राइ वा सङ्गठनात्मक अवरोध भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ यसको अप्सन सी, हेलचेक्राइ है त। कुन भनाइ गलत रहेको छ भनेको छ। तोक आदेशको सोझो अर्थ तोकेर आदेश तथा निर्देशन दिनु हो भनेको छ। तोक आदेश तल्लो निकाय वा पदाधिकारीले लगाउने गर्छन् वा कुन गलत छ भनेर सोधेको छ है यसमा। कार्यालयका विभिन्न किसिमका कार्यहरूमध्ये केही कार्य तोक आदेशको माध्यमबाट पनि गर्ने गरिन्छ र महत्त्वपूर्ण कार्य वा निश्चित व्यक्तिले सम्पादन गर्नुपर्ने कार्य तोक आदेशबाट गरिन्छ हो। भनेपछि तोक आदेश तल्लो निकायबाट होइन, माथिल्लो निकायबाट हो नि त। यो निर्देशन जस्तो आदेश त माथिल्लो निकायले तल्लो निकायलाई दिने हो। 33मा हामीले हेर्छौँ, आधारभूत सेवामा तलका मध्ये कुन पर्दैन भन्यो है। सरी, ल, आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन है? सुरक्षा, खानेपानी, सङ्गीत गृह, स्वास्थ्य भने यो सङ्गीत गृह पर्दैन नर्मल्ली। अनि नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेखित छन् भनेको छ। 3, 4, 5 वा 6 कतिवटा छन् त? चारवटा, अप्सन बी। समूह I र आइबीच जोडा मिलाउनु भनेर रहेछ है। अब हायरार्की अफ निड्स थ्योरी हैन, यो चाहिँ हायरार्की के यस्तो के भन्छ हायरार्कीलाई नेपालीमा, यो चरणहरू सिधा सिधा जाने हैन। त्यो निड्स भनेको आवश्यकताको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा अब्राहम मास्लो होइन नि त, अब्राहम एस मास्लो। 1को 2 भएको अप्सन ए मात्रै छ। त्यति हेरेँ मैले, राइट एन्सर लगाएर हिँडेँ है। अरू तपाईँ हेर्न सक्नुहुन्छ। आज अलि स्वास्थ्यमा त्यति राम्रो छैन, रुवाखोकी लागेको छ, तिहारको रोटीले पनि होला है साथीहरू, तपाईँले पनि खानुभयो होला। अब आज चाहिँ छठ हो, यो भिडियो रेकर्ड गर्दाको दिन। तपाईँहरू सबैलाई छठको पनि शुभकामना दिन चाहे। अब हामीले म्याथमा हेर्छौँ है। अब इक्जाम आउन लागिसकेको छ। भोलिको सेटमा चाहिँ म तपाईँलाई इक्जामको बारेमा केही विशेष जानकारी चाहिँ दिनेछु। सायद त्यो एआई अनलाइन एकाडेमीमा आउँछ होला, एआई ओएनएलआइएनई एकाडेमी भन्ने रहेको छ, त्यसमा आउँछ, हेर्नु होला है त साथीहरू। त्यो सब्सक्राइब गर्नु भएन भने सर्च गरे पनि आउँछ हाम्रो च्यानल, हेर्न सक्नुहुन्छ। ए र बीले एउटा काम क्रमशः 15 र 10 दिनमा गर्न सक्छन् रे। तिनीहरू सबैजना मिली काम सुरु गरेको 2 दिनपछि बीले काम छोड्यो र बाँकी काम एले पुरा गर्यो भने सो काम सक्न जम्मा कति दिन लाग्यो होला भनेको छ है साथीहरू। ल, ए र बीले एउटा काम क्रमशः 5 र 15 र 10 दिनमा सक्छन् भनेपछि 15ले पनि भाग जाने, 10ले पनि भाग जाने, 30 हुन्छ। 30वटा काम छन्, एउटा ए छ, एउटा बी छ। एले 15 दिनमा सक्छ, बीले कति दिनमा सक्छ त? एले 15 दिनमा, बीले 10 दिनमा सक्छ। भन्नुको मतलब यसको कार्यक्षमता 3 रहेछ बीको, ए को चाहिँ 2 रहेछ कार्यक्षमता, एक दिन यति सक्छन्। तिनीहरू दुवैजना मिली काम सुरु गरेको 2 दिनपछि बीले काम छोड्यो अरे। यी दुवैजनाले मजाले काम गरे, 5वटा काम गर्दा रहेछन् एक दिनमा, 2 दिनमा 10वटा काम गरे, 30मा 10 घटाएपछि तपाईँको कति दिन बाँकी रह्यो त, कति काम रह्यो त? अब 20वटा काम चाहिँ बाँकी रहेछ, छोड्यो र बाँकी काम एले पुरा गर्यो भने सो काम सक्न जम्मा कति दिन लाग्यो होला भनेको छ। अब ए को कार्यक्षमता हेर्नुहोस् त कति छ। ए को कार्यक्षमता 2 छ भनेपछि 20वटा काम सक्न कति दिन त? 2 गर्दा 10 दिन पछाडि लाग्यो, अगाडि 2 दिन काम भइसकेको थियो, 10 प्लस 2 12 दिन टोटल लाग्यो। यहाँ बाँकी काम कति दिनमा सक्छ सोधेको छैन, जम्मा कति दिन लाग्यो। एले एक्लै गरेको काम पनि जोड्नु पर्यो, जुन 10 दिन निकाल्यौँ, धेरै साथीहरूले 10 लगाउनु भयो होला, तर बीले ए र बी सँगै गरेको पनि त छ, त्यो 2 दिन पनि त जोड्नु पर्यो। 2 र 10 जोड्नुहोस् त 12 भयो है। एउटा 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ, सो अनुपातलाई 1:2 बनाउन कति लिटर पानी थप्नु पर्ला? एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ, जसरी गर्नुहुन्छ है। जस्तो म चाहिँ नर्मल्ली कमन सेन्सले गरेँ है त। 60 लिटर छ भनेपछि जम्मा 1 प्लस 2 गर्दा 3 हो। 60लाई तपाईँले 3ले भाग गर्नुहोस् त, एक भाग भनेको कति आउने भयो भन्दा 20 हुने भयो। भनेपछि 20 दुना यो 40 रहेछ, यो 20 रहेछ, यसरी रहेछ। 40 र 20 जोडेर जम्मा 60 लिटर रहेछ। यो भनेको मिल्क हो, यो भनेको वाटर हो। तर यसलाई कस्तो बनाउनु छ भन्दा 1:2 बनाउनु छ। यो भाग भनेको 1 हो, एक भाग 40 हो भने दुई भाग भनेको कति हो त? 40 दुना 80 हो। भनेपछि यो कति लिटर के थप्नु पर्नेछ? पानी थप्नु पर्नेछ, वाटर थप्नु पर्नेछ। 20मा कति लिटर थपेपछि 80 हुन्छ भन्दा 60 हुन्छ। भनेपछि यहाँ 60 भएको अप्सन डी छ, जुन हाम्रो राइट एन्सरको रूपमा रहन्छ है। अप्सनबाट चेक गर्नुहोस्, यो मैले पनि अप्सनबाट चेक गरेको भए पनि हुन्थ्यो हैन, अप्सनबाट चेक गरे पनि हुन्थ्यो, एक्स गरे माने पनि हुन्थ्यो। यो मेरो तरिका भयो, तपाईँले जुन युज गरिरहनु भएको छ त्यही नै गर्नुहोस्। फेरि इक्जाम आउनुको 2 दिन अगाडि तरिका चेन्ज गर्ने होइन है त, चेन्ज गर्दा पनि हुन्छ यदि सजिलो र छिटो लाग्यो भने। 15 जना विद्यार्थीको औसत अङ्क 52 पाइयो। फेरि जाँच गरेर हेर्दा त 37 हुनुपर्नेमा 73 राखिदिएछ कि झुक्किएछ। 3 र 7 लेख्नुपर्नेमा झुकिएर हतार हतार गरे होला होइन, अब बिदा भयो यसो दसैँ मनाऊ भनेर हतार हतार गर्दा यसरी लगाइदिएछ। भनेपछि कतिको डिफ्रेन्ट भएछ त भन्दा 36को डिफ्रेन्ट भएछ होइन त, त्यही त भयो। 70 यता 3 उता 3, 36को डिफ्रेन्ट भएछ। भनेपछि अब त यसो हेर्दा जम्मा 52 र 15 गुणा गरौँ त, 5 र 2 52 र जम्मा टोटल कति निकालिदिएको छ त मान यो गलत गरेर भन्दा 10को 0 हातमा लाग्यो 1, 5 पन्चे 25, 2 27, 28को 8 हातमा लाग्यो 2, 780 निकालिदिएको छ। तर यहाँ 36 त बढाइएको छ भनेपछि यसबाट 36 त घटाउनु पर्यो हामीले। घटाउँदा कति हुने भयो? 4, यता 7मा 3 घटाउँदा 4, 7 भयो, 7 4 4 भयो। यो चाहिँ कतिजनाको औसत हो त? एक्चुअल औसत कति हो पत्ता लगाउनु भनेको छ है। सही चाहिँ कति हो भनेको छ भनेपछि यसलाई 15ले भाग गरौँ त। यो 36 बढी राखिएको थियो, त्यसलाई घटाइदिउँ। अब हामीले फेरि त्यही 15ले भाग गरेर निकाल्छौँ। अब यसलाई एउटैले काट्छ, 3ले काट्न सक्छ त? 3 दुना 6 रह्यो 1, 3 चौको 12 रह्यो 2, 3 आठा 24 हुन्छ कि कति हुन्छ? 8 तिया 24 हो, आठा भयो भनेपछि 2 4 8 बाई यता कति 5 चोटि काट्यो, 5 तिया 15, 5 भयो। अब फेरि काटौँ है त। अब 5 चौको 20 रह्यो, 4 र 8 48 रह्यो क्या होइन। त्यसपछि 5 9 भयो पोइन्ट 49 पोइन्ट बच्यो 1 भन्दा यसलाई 1 बच्यो कि 2 45, 3 बच्यो नि त, 45 भनेपछि त 3 बच्यो, 3लाई 0 राखौँ, 6 चोटि काट्यो है, 49.6। अर्थात् मैले गरेको के हो, यत्रो लामो गरेको के हो त भन्दा 7 4 4लाई 15ले भाग गरेको, क्यालकुलेटर युज गर्न नमिल्ने हुनाले यसरी आफैले सल्भ गर्नुपर्छ है त। यसमा चाहिँ क्यालकुलेटर युज गर्न मिल्दैन। र तपाईँको खाद्य संस्थानको पनि इक्जाम तोकेको छ र यदि तपाईँले तयारी गरिरहनु भएको छ भने भोलिबाट रेगुलर सेटहरू र फिडब्याक हुन्छ, जोइन गरिहाल्नु होला। ओके, हामीले कति निकालेका थियौँ? 49 पोइन्ट समथिङ 6, ठ्याक्क 6 निकालेका थियौँ हो नि, भनेपछि अप्सन बी भयो नि है। अब हेर्छौँ 39मा, एउटा वस्तुको अङ्कित मूल्य यति छ, 20% छुट दिएर यति पर्सेन्ट भ्याट लगाउँदा कति हुन्छ? पहिला भ्याट लगाइन्न, पहिला घटाइन्छ, त्यसपछि भ्याट लगाइन्छ है। पहिला छुट दिन्छ, जस्तो 500को यति इन्टु यति, यता पनि यता, त्यसरी त कहाँ हुने भयो है। ल 500को, 500 होइन 5000को 20% छुट दिएपछि 80%, 80 बाई 100, त्यसपछि 13% लगाएपछि 113 बाई 100 हुने भयो है। यो तिनवटा जिरो र यो चारवटा जिरो यो सबै काटियो। अब यति गुणान गरिदिउँ त, त्यही त भयो होइन र। 8 पन्चे 40 इन्टु 1 1 3 हुने भयो। अब 40लाई यति गर्दा 4000 आउने भयो, 13 चौको 56 कि कति 52, 13 दुना 26 दुना 52, 52 प्लस 5 र 2 52 भनेपछि 4 5 2 0 हुन्छ है। यो चाहिँ गुणान गरेको त्यसरी हो, फेरि यो 52 जोडेको होइन, यसले चाहिँ गुणान गरेको भनेपछि कति हुने भयो त हाम्रो राइट एन्सर 4520 है। अप्सन मैले यहाँ तल हेरिरहेको छु, 4520 अप्सन एमा छ यो। त्यसपछि 1 देखि 20 सम्मका वर्ग सङ्ख्याहरूको स्क्वायर नम्बरहरूको एक फल सम कति हुन्छ भनेको छ। अब यो सूत्र अनुसार हुन्छ, यत्तिकै जोड्न लाग्यो भने 12 बज्छ है। N n plus 1 by 6 हुने भयो, यता चाहिँ 2 एन प्लस 1 होइन, यही त हो सूत्र साथीहरू। यो लगाएर हेरौँ त, n n plus 1 by 2 भनेपछि एन भनेको 20 हो होइन त, 20 हो। 20 प्लस कति हुने भयो? यसरी सल्भ गर्नुभयो भने 20, अब 20 प्लस 1 फेरि यता आउने भयो तपाईँको कति हुने भयो त, 6 माथि राखौँ होइन, अनि 2 इन्टु 20 प्लस 1 हुँदो रहेछ बाई 2 बाई 6। यो टोटल गर्नुभयो भने तपाईँको n n plus 1 by 2 भन्ने सूत्र अनुसार तपाईँको जाने भयो है। 20 इन्टु यो 20को 20 भयो इन्टु 21 इन्टु यता 20 दुना 40, 1 1 40 बाई 6 हुने भयो, बाई 6 हुने भयो। यो 6ले 3ले 3 दुना 3ले 7 2ले 10 भनेपछि 7 इन्टु 41 इन्टु 10 हुने भयो। भनेपछि यस्तो राइट एन्सर कति हुन्छ? लास्ट 7 0 भएको हुन्छ भनेपछि अप्सन बी हाम्रो राइट एन्सर हुने भयो है त। यसम्म बुझ्नुभयो होला पक्कै पनि। यति बुझिसकेपछि हामी के गर्छौँ भन्दा नेक्स्टमा हेर्छौँ है त। 41बाट हेर्छौँ कति भयो टाइम। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा निजी क्षेत्रको स्वामित्व कति प्रतिशत रहेको छ? 0.02 वा 0.03% वा 0.01% वा 30% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 0.03% है त। नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्था मध्ये कुन संस्थान पर्छ? नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, हेटौडा सिमेन्ट उद्योग, सार्वजनिक सेवा प्रसारण नेपाल भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ नेपाल विद्युत प्राधिकरण, जुन अप्सन बीमा रहेको छ। लेखा परीक्षण सम्पन्न गरिसकेका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति हो? 17, 18, 19, 20 भन्यो। यसको राइट एन्सर अप्सन बी होइन, अप्सन सी 19। सामाजिक उत्तरदायित्वको सबैभन्दा ठुलो लाभ के हो? दीर्घकालीन विश्वसनीयता, तत्कालीन लाभ, कर छुट, कर्मचारी सरुवा भनेको छ। यसको राइट एन्सर हुन्छ दीर्घकालीन विश्वसनीयता है त। त्यसपछि 45मा हामीले हेर्छौँ, नेपालमा आर्थिक समावेशिता कायम गर्न सार्वजनिक संस्थानको भूमिका कस्तो छ भनेर सोधेको छ है। यसमा नगन्य के थोरै छ कि प्रत्यक्ष र महत्त्वपूर्ण छ कि प्रतिकूल छ कि असंवैधानिक छ भनेको छ। यसको राइट एन्सर हुन्छ प्रत्यक्ष छ नि त होइन, प्रत्यक्ष र महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर 46मा नेपालमा निजीकरण नीति कुन वर्षमा ल्याइएको हो? 49, 51, 52 वा 55? यो चाहिँ 51मा होइन, अप्सन बी। प्रशिक्षणको प्रमुख उद्देश्य कर्मचारीको क्षमता वृद्धि गर्नु भनेर हामीले हिजोतिर कता हेर्थ्यौँ, त्यही हो। लेखा परीक्षणलाई तालिम दिने कुरा कुन सन्दर्भमा उल्लेख हुन्छ भनेको छ। कमजोरी हटाउने उपाय भनेको छ होइन, त्यही नै हाम्रो राइट एन्सर हुने देखिएको। मैले छिटो छिटो भने है। त्यसै गरेर लेखामा अङ्कगणितीय शुद्धताले के ल्याउँछ भनेको छ। डेबिट र क्रेडिटको बराबर जोड हुनु ल्याउँछ, त्यही त हो होइन। नेपाल राष्ट्र बैङ्कका गभर्नरले आफ्नो पदबाट हट्न चाहँदा कुन निकायको लिखित राजीनामा दिन्छ, कुन निकाय समक्ष भनेको छ। यो नेपाल सरकार है। सेटहरू प्र्याक्टिस गर्न यो नम्बरमा तपाईँ भाइबर गर्न सक्नुहुन्छ। See you again with next video। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बाई।